भर्खरै सम्पन्न उपनिर्वाचनको मत परिणामले केही राजनीतिक दलहरूलाई आजै सकाइदिएको र केही राजनीतिक दलहरूलाई आज सच्चिने कि भोलि सक्किने भन्ने स्थितिमा पुर्याइदिएको भन्ने विश्लेषण भइरहेको छ। आखिर यो उपनिर्वाचनको मत परिणामले कुन दललाई के शिक्षा दियो त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद घनश्याम खतिवडा, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरे र साझा पार्टीका नेता मुमाराम खनाल। घनश्यामजी, तपाईँबाटै सुरु गरौँ।
हजुर,
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई यो उपनिर्वाचनले दिएको शिक्षा के हो?
वास्तवमा यो उपनिर्वाचनले अहिले सत्तारूढ पार्टीले पूर्ण समीक्षा गरेर त्यसको निष्कर्ष त निकालेको छैन, तर मलाई लाग्दछ अहिलेको निर्वाचन परिणामले नेकपाले जितिरहेको धरानको, भक्तपुरको नतिजा हेर्दा त्यो एउटा अध्ययनको विषय वा त्यसलाई आफूले कहाँनिर गल्ती भयो, के इरर भयो भनेर समीक्षा गर्दै सच्याउनु पर्ने ठाउँमा भने निश्चित एउटा चेत भएको विषय चाहिँ यो निर्वाचनले सङ्केत गरेको छ।
गल्ती कसको, मतदाताको भएछ कि सच्चिनुपर्ने जनता मतदाता कि तपाईँहरू
यद्यपि होइन, सचिनु पर्ने राजनीतिक पार्टीले जनताहरू किन पार्टीबाट विमुख भए त? वास्तवमा नेकपालाई मत नदिएको चाहिँ होइन। फेरि नेकपाको टोटल 52 सिटकै परिणाम हेर्ने हो भने राम्रो ठाउँमा छ। फेरि पनि धरानको परिणाम कुनै टेक्निकल्ली कमीले अथवा त्यहाँको सामान्य स्थानीय अन्तर्विरोधले हो कि राष्ट्रिय राजनीतिको प्रभावले हो भन्ने विषय चाहिँ खोजीको विषय हुन सक्छ।
हो कि धरान जस्तो बौद्धिक क्षेत्रमा तपाईँहरूको यो खालको यो घड्या हो लोकप्रियता के हो?
लोकप्रियता गरेको भन्दा पनि मत प्राप्त मतको हिसाबले सम्मानित मतै प्राप्त भएको छ। तर नेकपाले हिजो जनपक्षीय प्रधान पञ्च उठेका बेलादेखि, कम्युनिस्टहरूले चुनावमा भाग लिएका बेलादेखि जित्दै आएको धरान यसपटकको उपनिर्वाचनमा किन हारियो, निश्चित रूपमा खोजीको विषय चाहिँ हो।
त्यही त मैले त्यही लाल किल्लाहरू किन ढले, बर्लिनका प्रकारहरू किन धर्मराए भनेर सोधेँ नि।
तर एउटै निर्वाचनलाई लिएर मलाई त्यस्तो लाग्दैन कि धरानको परिणामले सम्पूर्ण राष्ट्रिय राजनीतिको छनक दनक नै त्यहीँबाट आयो, यस्तो खालको कुरा चाहिँ होइन।
ए हस्, हुन्छ। नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरे।
त्यो एउटा सिकाइ हो।
गुरुजी, नेपाली काङ्ग्रेसलाई चाहिँ के शिक्षा पायो त उपनिर्वाचनको मत परिणामले?
वास्तवमा हाम्रो लागि पनि यो निर्वाचन परिणाम अनपेक्षित नै रह्यो। हामीले यो अहिले वर्तमान सरकारको गठनपछि सरकारले गरेका कामहरूलाई चाहिँ जनताको हितमा चाहिँ सरकार चाहिँ नै केन्द्रित भएन। निर्वाचन अगाडि चाहिँ सरकारले गरेका प्रतिबद्धताहरू, पार्टीले चुनाव अगाडि गरेका प्रतिबद्धताहरू, सरकार निर्माणपछि सरकारले चाहिँ गरेका प्रतिबद्धताहरू चाहिँ पुरा गरेन र जनताको हितमा सरकार केन्द्रित भएन र राज्य सञ्चालन चाहिँ देश र जनताको हितमा भएन भनेर बारम्बार हामीले प्रश्न उठायौँ।
हावा गफ गर्दो रहेछ नेपाली काङ्ग्रेस भनेर जनताले देखाइदियो उपनिर्वाचनमा, होइन त गुरुजी?
होइन, अब त्यस्तो मात्रै पनि छैन,
होइन, तपाईँहरूले सरकारले लोकप्रिय काम गरेन भनिरहनु भएको थियो। सत्तारूढ नेकपाले सबैभन्दा बढी मतसहित अथवा मत अन्तरसहित जितिराखेको छ भने
अनि त्यस्तो पनि छैन। यो मत परिणाम चाहिँ कतिपय हामीले जितेका ठाउँहरू हामीले गुमाएका छौँ, कतिपय उहाँहरूले जित्नुभएको ठाउँहरू उहाँहरूले गुमाउनु भएको छ। धरान जस्तो अघि नै चर्चा भइसक्यो, धरान जस्तो चाहिँ गढ मानिएको चाहिँ एउटा किल्ला मानिएको ठाउँका जनताले नेपाली कङ्ग्रेसको पक्षमा अभिमत प्रकट गरेका छन्। भक्तपुर जस्तो ठाउँ हामीले जितेका छौँ। त्यसो भएको हुनाले परिणाम हाम्रा निम्ति चाहिँ नै एकदमै दुःखद मात्रै छ भन्ने पनि होइन, तर हामीले कम्तीमा चाहिँ उठाएका मुद्दाहरूलाई अझै सशक्ततापूर्वक प्रभावकारिताका साथ चाहिँ जनसमक्ष हामीले प्रस्तुत गर्न सकेनौँ कि मतदातासम्म पुर्याउन सकेनौँ कि, किनभने हामीले कुनै आग्रह पूर्वाग्रह नराखिकन प्रतिपक्षीय चाहिँ एउटा भूमिका निर्वाह गर्ने दौरानमा चाहिँ रचनात्मक रूपमा चाहिँ सत्ताको आलोचना, सरकारको आलोचना गरिरहेका छौँ हामीले शालीनतापूर्वक। अघि चर्चा पनि भयो।
तर तपाईँहरूको त्यो आलोचनालाई जनताले पत्याइदिएनन्। जुन परिस्थितिमा तपाईँहरू पहिला हुनुहुन्थ्यो, 21 महिनापछि पनि सरकार चलाएको, तपाईँहरूको शब्दमा अलोकप्रिय सरकार चलाएको 21 महिनापछि पनि नेकपाको मत भनेको तपाईँहरूको भन्दा धेरै नै बढी, जस्तै 2074मा जस्तै त्यस्तै
होइन, हाम्रो मत त बढ्यो, हामीले 33% मत पाएका थियौँ, लोकप्रिय भोट हाम्रो बढ्यो, 40% मत पुग्यो।
मत अन्तर केही कम भयो, त्यति नै हो।
अहिले हामीले हेर्दाखेरि समीक्षा गर्दाखेरि सम्पूर्ण समीक्षा हुन त बाँकी नै छ होइन, तर होइन, खुसी कसरी?
हस्, ल तपाईँहरू पनि खुसी होइन त? नेकपा पनि खुसी, नेपाली काङ्ग्रेस पनि खुसी।
मैले भने अनपेक्षित परिणाम हो यो। हामीले अपेक्षा गरे अनुसारको परिणाम हामीले प्राप्त गर्न सकेनौँ।
अपेक्षा गर्नलाई के काम गर्नु भएको थियो र भने
हामीले 52, अब काम त सरकारले गर्ने, नभए किन चाहिँ नि जनताले चाहिँ नि पार्टी विशेषलाई सत्तारूढ बनाउने?
प्रतिपक्षले सरकारलाई कहाँनिर कहाँनिर घचघचाउन सक्यो? यो 21 महिनामा प्रतिपक्षले चाहिँ जनतालाई कहाँनिर आश्वासित पार्न सक्यो, आश्वासन दिन सक्यो? खै
प्रतिपक्षले त दुनियाँको चाहिँ हामीले गरेको लोकतन्त्रको चाहिँ अभ्यासले गरेको सिद्ध भएको, प्रमाणित भएको तथ्य के हो भने सरकारले चाहिँ मुलुकको शासन प्रशासन चलाउने, विपक्षले चाहिँ सरकारले गरेका काम कारबाहीहरूका बारेमा प्रश्न उठाउने, गलत कामलाई रोक्ने, गलत कदमलाई रोक्ने, प्रश्न उठाउने नै हो नि विपक्षले।
हस्,
हामीले प्रश्न उठाइराखेका छौँ नि, अनि राज्य चलाउने होइन नि।
जनताले पत्याइदिएनछन्, त्यो बुझ्यौँ है। हस्, ल
तपाईँले विपक्षले राज्य चलाउने भन्नुभयो भने त प्रजातन्त्रको चाहिँ मूलभूत मान्यता विपरीत कुरा भयो नि।
ल हस् हस्, जनताले त्यति धेरै विश्वास गरेनछ प्रतिपक्षलाई पनि। ल, साझा पार्टीका नेता मुमाराम खनाल, मुमारामजी, तपाईँको पार्टीले चाहिँ केही सिक्यो कि उपनिर्वाचनको मत परिणामले या मुर्छाबाट बिउजुनु भएको छैन तपाईँहरू?
होइन, हामीलाई त त्यस्तो छँदै छैन, किनकि हाम्रो पार्टी निर्माणको इतिहास पनि त्यति ठुलो छैन। र अर्को कुरा, यो 3% थ्रेसहोल्डपछि नेपालमा चाहिँ दुईटा ठुला पार्टी जसको इतिहासै 70-75 वर्षको छ र त्यसले चाहिँ दुवै पार्टी ठुलो हिंसात्मक आन्दोलन पनि गरेर स्थापित भएका पार्टीहरू हुन्। नेपालको चाहिँ राजनीतिक चाहिँ अधिकारको आन्दोलनमा यी दुवै पार्टीको जुन खालको कन्ट्रिब्युसन छ, त्यसका हिसाबले हामीले नेपालमा पार्टी बिल्डिङको नितान्त भिन्न तरिकाले, त्यो परम्परागत ढङ्गले होइन, भिन्न तरिकाले हामीले पार्टी घोषणा मात्रै गरेको हो। त्यस हुनाले हामीलाई यो निर्वाचनलाई हामीले कसरी हेरेका थियौँ भने जुन पब्लिक पर्सेप्सन हाम्रो बारेमा यसभन्दा अगाडिको निर्वाचनमा जति बेला हाम्रो पार्टी भर्खरै जन्मिएको थियो, त्यो पर्सेप्सनमा कस्तो खालको परिवर्तन आएको छ त भन्ने हामीले यो निर्वाचन मार्फत हामीले त्यही कुरा जान्न चाहेको हो। र त्यो पब्लिक पर्सेप्सनमा हाम्रो चाहिँ हिजोको निर्वाचनभन्दा खास तात्विक रूपमा त्यति फरक नभएको र त्यही नै मत आएको छ अहिले पनि।
होइन, तपाईँहरूको सामाजिक सञ्जालमा तपाईँहरूको जुन खालको हल्ला खल्ला हुन्थ्यो अथवा जुन खालबाट तपाईँहरू आफ्नो प्रस्तुतिकरण दिइरहनु भएको थियो, संसारै हामीपट्टि उल्टियो कि अथवा अन्य राजनीतिक दलहरू कामै नलाग्ने हुन्, खैर 70 वर्षको इतिहास भए पनि हामी नै सर्वथोक हौँ भन्ने खालको तपाईँहरूको प्रस्तुति, हिजोको प्रस्तुति र आजको मत परिणाम ठाउँ ठाउँमा जमानत जफत भएको छ। ल, देशभर 2000 मत कटाउन सक्नु भएको छैन।
होइन सुशीलजी, यस्तो हो, पहिलो कुरा त के हो भने सामाजिक सञ्जाल हामीले जुन सङ्गठनको संरचना बनाएका छौँ, अहिले जसरी नेकपा अथवा नेपाली कङ्ग्रेसले जुन संरचना बनाएको छ होइन, त्यो संरचना आजको होइन, त्यो विगत चाहिँ 50 वर्षदेखिको जुन संरचनाले काम गरिरहेछ।
अनि
हामीले त सामाजिक सञ्जाल मार्फत हामीले त हाम्रा कुराहरू जनतासम्म लग्ने हामीले कुनै सङ्गठनात्मक स्वरूप पनि तयार गरेका छैनौँ, किनकि हामीले कस्तो प्रकारको सङ्गठनात्मक संरचना बनाउनुपर्छ भन्ने हामी डिबेटमै छौँ।
होइन, ल, यो मत परिणाम तपाईँहरूको लागि अपेक्षाकृत थियो या अनपेक्षित थियो?
त्यस कारणले होइन, हामीले चाहिँ पब्लिक पर्सेप्सनमा हामीले भन्यौँ नि, हाम्रो त उहाँहरूको जस्तो चाहिँ टोल टोलमा चाहिँ सङ्गठन पुरा चाहिँ त्यो उसको चाहिँ दाउरा काट्नेको पनि सङ्गठन, उपभोक्ता समिति पनि सङ्गठन, विद्यार्थीको पनि सङ्गठन, होइन, प्राध्यापकको पनि सङ्गठन, कर्मचारीको पनि सङ्गठन त छैन। त्यस कारणले हामीले त सामाजिक सञ्जाल मार्फत मात्रै हाम्रा कुरा पुर्याएका हौँ, मैले अघि पनि भने। त्यस कारणले पब्लिक पर्सेप्सनको चाहिँ ट्रेन कतातिर छ भन्नको लागि यो निर्वाचनमा हामीले चाहिँ केही ठाउँमा हामीले उठाएका थियौँ र त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि मूलत बहसमा, डिस्कोर्समा हामी चाहिँ जहाँ पनि दुईटा पार्टी पछि नै आयौँ र मतको हेर्नुहुन्छ भने पनि त्यो यति धेरै अन्तर छ, त्यो आफैमा छ, हजारौँ मत छ काङ्ग्रेस र नेकपाको। त्यसपछि हाम्रो मत हेर्ने हो भने चाहिँ दाङमै भन्नुहोस् 300 के अरे 263 अथवा 300 कतिको हाराहारीको मत चाहिँ त्यो तेस्रो पोजिसनमा छ, अरू दलहरू चाहिँ अझ त्यहाँभन्दा तल छन् भन्नु न। यसले के देखायो भन्दा हो हामीले
होइन, कास्की दुईमै कुरा गर्ने हो भने 24,394 ल्याउँदै गर्दा, विजयीले ल्याउँदै गर्दा तपाईँहरूको पार्टीको उम्मेदवारले ल्याउनु भएको छ 942 मत, होइन? अर्को तपाईँहरूसँगै फुटेको ल्याएको छ जम्मा 77 मत, होइन?
हो
अब यो अत्यास लाग्दैन कहिलेकाहीँ के राजनीति गरिरहेछ?
होइन, त्यो यसमा मैले तपाईँलाई भन्न खोजेको मात्र होइन, लाग्दैन पटक्कै। त्यो चाहिँ अहिले तपाईँले हेर्नुभयो भने पनि यी ठुला दलहरू बन्दाखेरि पनि सानोबाट सुरु भएको हो, त्यसैले हामी त्यो आत्तिनु पनि पर्दैन होइन, आत्तिने ठाउँमा छँदै छैनौँ।
ए
हामीले दृढतापूर्वक बढी के हो भन्नुहुन्छ भने यो मतले सङ्केत गरेको कुरा के हो भने अब्जेक्टिभ रियालिटी जुन चाहिँ नयाँ यस्तो सुसंस्कृत राजनीतिको कुरा गर्ने दलहरूको लागि जमिनमा टेक भन्ने हामीलाई चाहिँ एउटा म्यासेज दियो। अर्को कुरा अहिलेको जुन राजनीतिक यसको बारेमा हामी पछि पनि छलफल गरौँला, तपाईँका अरू प्रश्नहरू आउनेछन् निश्चय पनि। र अहिलेको राजनीतिले निरन्तरताको असफलताको सफलता हो क्या, यो असफलताले सफलता पायो होइन। त्यो चाहिँ किनभने त्यो डेलिभरीका हिसाबले मैले त्यो सरकार पक्ष नेपाली कङ्ग्रेसले पनि लामो समय सरकार चलायो, हाम्रो समस्या त डेलिभरीको हो नि।
ल, म घनश्यामजी हुनुहुन्छ यहाँ, उहाँलाई सोध्छु।
जबसम्म त्यो डेलिभरीको समस्या उहाँहरूले हल गर्नुहुन्न तबसम्म हाम्रो रिलेभेन्सी सधैँ रहिरहन्छ होइन।
रहिरहन्छ है।
यो कमजोर छ कि बलियो छ भन्ने पक्षबाट चाहिँ पछि बहस गरौँ।
घनश्यामजीहरूको असफलताको सफलता, जनताले विकल्प नपाएर त कसरी भन्नु, वैकल्पिक राजनीतिक दलहरूको उपस्थिति थियो, तर कङ्ग्रेसको शब्दमा आज सच्चिने कि भोलि सक्किने भन्ने परिस्थिति देखायो, प्रक्षेपण गर्यो उपनिर्वाचनको मत परिणामले। सत्य हो नि, होइन?
पटक्कै होइन, त्यस्तो खालको लाग्दैन। नेपाली जनताहरू राजनीतिमा हामीले अहिले पछिल्लो चरणको पञ्चायत समाप्त गरिसकेपछिको अवधिमा हेर्ने हो भने पनि जम्मा चाहिँ 5वटा महानिर्वाचनहरू हामी लडेका छौँ। 48को चुनावले दिएको परिणाम, 51मा त्यस्तो भएन, 51ले जे दियो 56मा त्यस्तो भएन। 56 पछाडि हामी एउटा द्वन्द्वरत बेलामा मुलुकमा थियौँ, शान्ति स्थापना भएपछि 64मा फेरि हामी संविधान सभाको निर्वाचनमा गयौँ, त्यसको परिणाम र 70को परिणाम फरक भयो र 74को परिणाम फेरि भिन्न ढङ्गको आयो। यसरी हेर्दाखेरि नेपालमा मलाई लाग्छ राजनीतिक नेताहरूले नेतृत्व परिवर्तनका लागि त एउटा राम्रै ढङ्गले गर्नुभएको छ। अहिले ममारामले उठाउनु भएको जस्तो कुरा सर्भिस डेलिभरीका हिसाबले अब हामीले कसरी सोच्ने, यो एउटा सिकाइको विषय हाम्रा लागि पनि छ, सबैका लागि पनि छ। र यो अहिलेकै यही निर्वाचनबाट कता हो कता कसैको विनाश भइहाल्ने, कता हो कता कसैको उन्नति प्रगति भइहाल्ने, यस्तो नतिजा यो निर्वाचनले दिएको छैन।
होइन, सत्तामा बसेर सरकारमा बसेर निर्वाचन लड्न सहज हुँदो रहेछ र सरकारमा बस्दा मत परिणाम पनि अन्तर हुँदो रहेछ, धेरै फाइदा हुँदो रहेछ भन्ने नेपाली राजनीतिक दलहरूको मनोविज्ञान र हिजोको केही हदसम्मको सत्य इतिहास पनि हो।
बिल्कुल बिल्कुल नेपाली जनताले
यतिखेर तपाईँहरूले अहिले स्वीकार्नुभयो भक्तपुर जस्तो ठाउँमा तपाईँहरूको त्यो प्रदेशसभाको स्थान गुमेको छ, धरान उपमहानगरपालिकामा तपाईँकै शब्दमा त्यो लाल किल्ला ढलेको छ होइन त, चितवन जस्तो ठाउँमा प्रधानमन्त्रीको जिल्ला अथवा अध्यक्षको जिल्लामा तपाईँहरू निर्वाचन हारिरहनु भएको छ, तर पनि तपाईँहरूको दाबी छ आज सच्चिने कि भोलि सकिने परिस्थिति हामी छैनौँ, हामी सकिँदैनौँ भन्नुहुन्छ।
होइन, हामीले त्यसो त नेपाली काङ्ग्रेसले जितेको चिज अघि गुरुले राम्रो विश्लेषण गर्नुभएको छ, केही काङ्ग्रेसले जितेका सिट नेकपाको पक्षमा आएको छ, केही नेकपाले जितेको सिट काङ्ग्रेसको पक्षमा गएको छ।
कसरी?
यो मलाई लाग्छ यो परिणामले न काङ्ग्रेसलाई कता हो कता उत्साही बनाएको छ, न कता हो कता नेकपालाई नै पुरपुरोमा हात लाउनु पर्ने ठाउँमा पुर्याएको छ। वास्तवमा एउटा कुरा चाहिँ के हो भने नेपाली जनताले निर्वाचनको उसमा सत्तामा बसेर, यहाँनिर सुशीलजी सुन्नु न,
तर घनश्यामजी, तर माधव नेपालजी र झलनाथ खनालजीको टिप्पणीहरू बाहिर सार्वजनिक भइराखेको छ, किन गुम्यो त बलियो पकड भएको ठाउँमा, यसमा समीक्षा गर्ने कि नगर्ने भन्ने खालको विश्लेषण?
होइन, यो सत्तामा बसेर चुनाव गराउँदा आउँछ र सत्ता बाहिर हुँदा आउँदैन भन्ने भ्रम 2051 सालमै क्लियर भएको छ। त्यो बेला स्वर्गीय गिरिजाप्रसाद कोइरालाले आम निर्वाचन गराउन मध्यावधि घोषणा गरिरहँदा उहाँ सत्तामा बसेर गराएको चुनाव उहाँको विपक्षमा पनि आएको छ। र यो 64का निर्वाचन वा 70का निर्वाचनहरूले सत्तामा बसेर गराउँदाखेरि अहिले यो ओपन सोसाइटी हो कि खुल्ला समाजभित्र लोकतन्त्रका मूल्य मान्यताभित्र बसेर हामीले चुनाव गराउँदा जनताले जे मेन्डेट दिन्छन् त्यसलाई सहस्र स्वीकार्न त सक्नु पर्यो नि।
हस्, हुन्छ,
लोकतन्त्रको सुन्दर पक्ष भनेको त त्यही हो नि त। त्यसले गर्दा एउटा निर्वाचनको समीक्षा आफ्नो पार्टीलाई दह्रो बनाउन कहाँ कमजोरी रहे त्यसलाई सच्याउने एउटा विषय होला।
ल
हाम्रो पार्टीले आफूले सर्भिस डेलिभरी गर्न कहाँनिर त्रुटि गर्यो त्यसलाई सच्याउने एउटा कुरा होला।
हस्,
तर यही उपनिर्वाचन सम्पूर्ण राजनीतिक पार्टीहरूको भाग्य र भविष्य यो चाहिँ होइन।
ल गुरुजी, अब नेपाली कङ्ग्रेसले अरूलाई शिक्षा दिन पर्दा अथवा मत परिणामको शिक्षा यो हो भनेर सिकाइराखेको छ, यो आज सच्चिने कि भोलि सकिने भन्ने शिक्षा चाहिँ नेकपाले लिनुपर्छ भनेर कङ्ग्रेसको शब्द हो यो, होइन? अनि कङ्ग्रेस चाहिँ सच्चिनु पर्दैन?
म भन्दै थिएँ अघि, नेपाली कङ्ग्रेसले यो निर्वाचनबाट स्वयं पहिला आफैले एउटा पाठ सिक्नुपर्छ र समग्र नेपाली राजनीतिमा अहिले विडम्बना एउटा देखिएको विडम्बना के हो भने अहिले पनि चर्चा भयो, तपाईँले र उहाँहरूले पनि भन्नुभयो कि यो समृद्ध प्रजातन्त्रमा, परिष्कृत प्रजातन्त्रमा चाहिँ, विकसित प्रजातन्त्रमा चाहिँ निर्वाचन चाहिँ सरकारले गराउँदैन, निर्वाचन गराउने निर्वाचन आयोगले हो। सरकारले सहयोगीको मात्रै भूमिका खेल्छ, चाहे अमेरिकाको कुरा गर्नुहोस् चाहे युरोपको कुरा गर्नुहोस्।
अब यो कसलाई सिकाएको? हिजो मरिहत्ते गरेर सिटिङ प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर गएको होइन तपाईँहरू?
विकसित होइन, त्यो विशेष परिस्थितिमा राजनीतिक दलहरू होइन, राजनीतिक दलहरूले चाहिँ आफ्नो नेतृत्वमा चाहिँ संविधान जारी गर्न नसकेपछि बनेको एउटा ऐतिहासिक सहमति थियो, त्यसलाई अहिलेको सन्दर्भमा जोड्न मिल्दैन।
त्यो विशेष परिस्थिति तपाईँहरूको लोभले सिर्जना गरेन हो।
र वास्तवमा निर्वाचन आयोगले निर्वाचन गराउने हो, सरकारले चाहिँ सहयोगको भूमिका खेल्ने हो। तर हाम्रो मनोविज्ञान, हाम्रो कर्मचारी तन्त्रको मनोविज्ञान, निर्वाचन आयोगको मनोविज्ञान, हाम्रो चाहिँ नि प्रहरीको मनोविज्ञान होइन, हाम्रा चाहिँ नेपाली मतदाताको मनोविज्ञान के छ भने कुन सरकारले निर्वाचन गराउँदैछ। तर अघि पनि चर्चा भयो, जुन सरकारले निर्वाचन गराए पनि परिणाम उसको पक्षमै आउँछ भन्ने त छैन। त्यसो भएको हुनाले यो निर्वाचनबाट सबभन्दा पहिला र अरू दलहरूले पनि सिक्नु पर्ने कुरा के हो भने मतदाताको विवेकलाई स्वतन्त्र रूपबाट प्रयोग गर्न दिने चाहिँ दिन अथवा त्यो समयको हामी कति प्रतीक्षा गर्ने, कहिले चाहिँ त्यस्तो दिन चाहिँ नि नेपाली समाजमा अगाडि अघिल्तिर चाहिँ उपस्थित हुन्छ भन्ने कुरा मेजर कुरा हो।
ल हुन्छ, ल
र अहिले यो निर्वाचनमा चाहिँ अहिले निर्वाचनमा हामीले देखेका विभिन्न घटनाक्रमहरूलाई विवेचना गर्दाखेरि निर्वाचनलाई हामीले पनि प्रतिपक्षीय हिसाबले गऱ्यौँ होला, प्रभाव पार्ने कोसिस गऱ्यौँ होला, तर सत्तारूढ दलमा अहिले पनि के देखियो भने कसरी प्रभाव पार्ने त सत्ताले निर्वाचनको परिणामलाई भन्ने त्यो देखियो, भयो, बिल्कुल भयो।
त्यो प्रयास भयो उपनिर्वाचनमा, त्यो त जसले सक्यो त्यसले गर्यो होला नि त।
त्यो अब विभिन्न घटनाक्रमहरूले हजुर।
तपाईँहरूले आफ्नै सकेका ठाउँमा गर्नुभयो होला, नेकपाले आफ्नै सकेका ठाउँमा गर्यो होला, अर्को पार्टीले त्यो गर्यो होला।
त्यसैले कुरा के हो भने हाम्रो प्रजातन्त्रको अभ्यासलाई विकसित बनाउने क्रममा, यसलाई परिष्कृत बनाउने क्रममा चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो भने निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष गराउने।
भयो कि भएन स्वतन्त्र र निष्पक्ष उपनिर्वाचन?
स्वतन्त्र र निष्पक्षताको 100% भएन नि त, त्यो हो 100% कसरी पुर्याउने?
त्यही त आफूले हारेपछि आफूले हारेको ठाउँमा भएन भन्ने तपाईँहरूको तर्क न होला।
होइन, हार्या ठाउँमा होइन, होइन, बिल्कुलै
आफूले जितेको ठाउँमा चाहिँ निष्पक्ष भयो, हामीलाई जनताले मत दिए, हारेको ठाउँमा चाहिँ धाँधली भयो भन्ने तर्क त पुरानै रोग हो नि।
बिल्कुलै त्यो प्रश्न पनि उठ्यो। तर विगतको भन्दा अहिले प्रतिशत मैले अहिले यो सार्वजनिक एउटा सञ्चार माध्यममा मैले भन्न सक्दिनँ कि विगतको भन्दा बढ्यो, म भन्न सक्दिनँ, तर त्यो ट्रेन्ड चाहिँ हामीले चाहिँ निरन्तर राख्यौँ, त्यो निरन्तर अगाडि बढ्यो।
हस् ल म आइहाल्छु। मुमारामजी छिटो भनिदिनु पर्यो।
त्यसो भएको हुनाले अब हामीले पनि सिक्नुपर्छ र समग्र नेपालका राजनीतिक दलहरूले पनि सिक्नुपर्छ।
हस्, व्यवहारमा सिकेको देख्न पाए हुन्थ्यो होइन। ल तपाईँको दललाई खगेन्द्र सङ्ग्रौलाको शब्दमा तपाईँको दल गफास्ट, हावा र भुइँफुट्टा, सही हो?
गुरुजीले ठ्याक्कै उठाउनुभयो, त्यो चाहिँ उहाँको चाहिँ जुन दृष्टिकोण हो होइन, उहाँले चाहिँ यो धेरै सबै अरू पार्टीहरूलाई पनि त्यो भन्नुहुन्छ र त्यसमा चाहिँ हाम्रो प्रतिक्रिया मात्रै के हो भने होइन, हाम्रो यसमा प्रतिक्रिया म त्यता जान्न।
नभएको कुरो भने हो र तपाईँहरूले हिजो के के न गर्छु भन्ने खालको त्यो गर्नुहुन्थ्यो, तर वास्तवमा केही रहन्छ तपाईँहरूको धरातल भन्ने कुरो उपनिर्वाचनले देखाइदियो।
गुरुजीले जुन प्रश्न उठाउनु भएको छ यो गम्भीर प्रश्नलाई छोडेर म चाहिँ खगेन्द्र दाईले उहाँको चाहिँ जुन होइन उहाँको
यो पनि जोडिन्छ नि त। हेर्नुहोस् त, तपाईँको दलले जुन दाबी गरेको थियो रहेनछ आधार, अनि यस्तो बिना आधारको दाबी गर्न मिल्छ लोकतन्त्रमा?
हामीले के दाबी गरेका थियौँ? हामीले दाबी नै गरेका थिएनौँ केही पनि। मैले अघि नै तपाईँलाई भनिदिइसकेँ, हाम्रो कुनै दाबी होइन। हामी चाहिँ के हो भने जबसम्म भ्रष्टाचार मुक्त समाज हुँदैन, जबसम्म सुशासनको कुरालाई डेलिभरी गर्न सक्दैनन् राजनीतिक पार्टीहरूले, जबसम्म विकास र समृद्धिको योजनालाई चाहिँ कार्यान्वयनतिर चाहिँ जाने होइन कि त्यसको चाहिँ कुरा मात्रै चाहिँ गर्छन्, तबसम्म चाहिँ हाम्रो रिलेभेन्सी रहन्छ र हामीले त्यो कुरा उठाइरहेछौँ। त्यो कुरा त मिडियाले पनि उठाएको छ, तपाईँ हामी सँगै छौँ।
जनताले किन पत्याएनन् त भने त्यसो हो भने?
र अझ मैले हो सुन्नुहोस् होइन मैले भन्दैछु, अहिले आउँदाखेरि के हो भन्नुहुन्छ भने नेपालको राजनीतिक जीवन र सामाजिक जीवनको बिचमा चाहिँ यति ठुलो त्यो अन्तर सम्बन्ध रह्यो जहाँ चाहिँ नागरिकहरूको चाहिँ सामाजिक जीवन र त्यसलाई प्रभाव पार्ने जुन राजनीतिक जीवन छ, यसले गर्दाखेरि अहिले गुरुजीले उठाउनुभयो धेरै राम्रो प्रश्न कि नागरिकको अधिकार राजनीतिक पार्टीले अपहरित गरेका छन्। अहिले तपाईँले मैले उदाहरण के दिन्छु भन्नुहुन्छ भने अहिलेको चाहिँ सामाजिक परिवेश हेर्नुभयो भने एउटा प्रिभिलेज ग्रुप जहिले पनि राजनीतिको यस्तो ठाउँमा छ जसले अहिले तपाईँ गएर चाहिँ तपाईँ कुन पार्टीको टिचर हो भनेर सोध्यो भने म चाहिँ एमालेको टिचर, म एमालेको चाहिँ
मुमारामजी ठिक छ, म त्यसमा थप बहस गर्छु। तपाईँको दललाई जनताले नपत्या चाहिँ किन, मलाई छोटोमा भनिदिनु पर्यो।
हो। जनताले नपत्याएको होइन, जनताले नपत्याएको होइन, हामीले चाहिँ हाम्रो पत्याउनको लागि चाहिँ विकल्पलाई विश्वासमा परिणत गर्नको लागि हामीले त्यो इन्स्ट्रुमेन्ट नै बनाएको छैनौँ।
ए पत्याएकै हस्, नसक्या तपाईँहरूले। ल घनश्यामजी, साझा पार्टीका संयोजकको शब्दमा कोट अनकोट अहिलेको मत परिणामले के देखायो रे भने व्यापक भ्रष्टता, असक्षमता, काण्डै काण्ड, नेताहरूको मनमस्ती, संसदको खाली कुर्सी, युवा पलायन, देशको दोहन सबैलाई अनुमोदन गरिदियो। सही हो?
गलत हो, त्यस्तो होइन, त्यस्तो होइन।
कसरी गलत हो?
केही सुशासनका पक्षमा कुराहरू सचेत गराउनु वा जनताहरूलाई दिने सेवा सुविधाको हकमा खास गरी सुशासनको प्रत्याभूति मुलुकमा दिनुपर्छ भन्ने कुरामा सचेतना गराउन खोज्नुभएको विषय जायज विषय हो, तर पुरै
होइन, पछिल्लो जति 21 महिनामा नेकपाको सरकार हेर्दै गर्दा तपाईँहरूले गरेको भनेको त काण्डै काण्ड हो, भ्रष्टता हो, असक्षमता हो, नेताहरूको मनमस्ती हो। संसदका कुर्सीहरू कसरी खाली हुन्छ हेर्नुहोस् त। यो सबैलाई अहिलेको मत परिणामले अनुमोदन गरिदियो भन्ने कुरामा 100% सत्यता नभए नि केही प्रतिशत सत्यता होला र त्यो तपाईँ जस्तो व्यक्तिले स्वीकार्नुपर्छ।
साह्रै साह्रै त्यो होइन, त्यो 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 होइन, त्यो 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 स्वीकार्न एकदम संसदका खाली कुर्सी गलत कुराको पक्षमा जनताले भोट हाले भनेर जनताहरूलाई त्यो आक्षेप लाउनुहुन्न होला।
स्वीकार्नुहोस् त।
कुनै राजनीति हाम्रो चाहिँ एकदम सत्तारूढ दलले सचिनै पर्दैन यस्तो मैले भन्न खोजे होइन, तर जनताहरूले गलत पक्षमा मतदान गरे र यो चुनावले त्यो देखायो भन्ने कुरा 100% गलत हो, त्यो विषय होइन,
भनेपछि साझा पार्टीको यो अविवेकशील टिप्पणी हो।
बिल्कुल हो।
ल के गरे मुमारामजी यो?
होइन, मैले पहिले अघिको पहिले प्रसङ्ग जोड्छु होइन।
म यसमा आउँछु, तपाईँको दलको संयोजकको कुरा गरेँ अहिले है। ल
म यसमा यो चाहिँ कुनै पार्टीको चाहिँ आधिकारिक धारणा भन्दा पनि
संयोजकजीको ट्विट हो यो।
संयोजकले ट्विट जुन गर्नुभएको छ त्यो चाहिँ के हो भन्दाखेरि त्यसलाई व्याख्या गर्दाखेरि हामीले के भनेको भने यी चिजहरू जुन छन्, जुन हामीले उठाएका थियौँ, यी विषयहरू छन्, तर त्यसलाई चाहिँ जनताले अनुमोदन गर्यो, यसको मतलब हामीले जनताले नराम्रो गर्यो भने होइन, तर ती अनुमोदित त भए नि होइन। त्यो जनताको तर्फबाट जनतालाई ब्लेम गरेको होइन कि जनताले ती कुरालाई चाहिँ अनुमोदित गरिदिए। त्यसका कारण के हो भन्नुहुन्छ भने मैले अघि पनि निवेदन गरेको थिएँ र मैले चाहिँ वास्तवमा अलिकति मेरो कुरा चाहिँ त्यो लयमा छुटेको पनि थियो यसभन्दा अघिल्लो ब्रेकमा। त्यो के हो भन्नुहुन्छ भने अहिलेका राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूले समाजमा रहेको जो विशेष अधिकार समूह हुन्छ त्यो समूहलाई यसरी राजनीतिकरण गरिदिएको छ कि त्यो राजनीतिक प्रभुत्व, त्यो सामाजिक जीवनमा पनि त्यो राजनीतिक प्रभुत्व यही दुईटा राजनीतिक दलमा आयो र त्यसले नागरिक अधिकारलाई कुण्ठित गर्यो। मार्क ब्ल्याकको शब्दमा भन्ने हो भने त एकजना फ्रेन्च चाहिँ इतिहासकार छन्, उनले के भन्छन् भने अहिले बनेका जति पनि चाहिँ यी तपाईँले चाहिँ व्यावसायिक सङ्गठनहरू देख्नुहुन्छ नि, व्यावसायिक सङ्गठन र वर्गीय सङ्गठनहरू, यी भनेका के हुन् भने एउटा सामन्ती व्यवस्थामा यी यस्ता औजारहरू हुन् जो हतियार हुन्। एक यथार्थ भन्नुहुन्छ भने अहिले ती सङ्गठनहरू रहँदासम्म त्यो गाउँमा तपाईँ जानुभयो भने त्यो कसका हातमा हुन्छ भन्दाखेरि केही राजनीतिक दलका त्यो मठाधीशको हातमा चाहिँ त्यो नागरिक अधिकारको प्रभुत्व खोसिया छ। त्यो हुन्जेलसम्म नागरिक स्वतन्त्र हुँदैन।
त्यही त, त्यो कुरालाई हामी चिर्छौँ भनेर तपाईँहरूले राजनीतिक दलको स्थापना गरे होइन त?
स्वतन्त्रता हो। अब चाहिँ के हो भने त्यो स्वतन्त्रतापूर्वक त्यो ढङ्गले जसरी त्यो सोसाइटीको त्यो सामाजिक चाहिँ भ्यालुलाई जसरी राजनीतिकरण गरिएको छ त्यसबाट मुक्त गर्नको लागि चाहिँ हामी बल्ल त्यो अभियानमा हामी जाँदैछौँ। हामीले यसभन्दा अगाडिको सेन्ट्रल कमिटीबाट हामीले पारित गऱ्यौँ, हामी चाहिँ साझा भुइँ यात्रा भनेर हामीले चाहिँ त्यो भुइँ यात्रा हामी गरेकै थिएनौँ। तपाईँले अघि भन्नुभयो
के हो फेरि यो भुइँ यात्रा भने? आकाश यात्रा, भुइँ यात्रा, अब पहाडको टाकुरा टाकुरा टेक्ने यात्रा, के के आउँछ यो?
हो त्यही नै हो। जहाँ जहाँ जनसङ्ख्या छ, जहाँ जहाँ नेपाली नागरिक छन् त्यहाँ त्यहाँ हामी पुग्नु पर्यो। हामीले त्यो प्रश्न, उहाँहरूका प्रश्न छन् हामीप्रति, त्यसको उत्तर दिनु पर्यो। हामीले अघि तपाईँले भन्नुभयो नि सामाजिक सञ्जालबाट मात्रै जे जति गर्न सक्थ्यौँ त्यो गऱ्यौँ हामी। अब चाहिँ हामीले सङ्गठनात्मक संरचना पनि त्यो तलसम्म बनाएका थिएनौँ, त्यस कारणले त्यहाँ हामी पुग्दैछौँ।
मलाई मुमारामजी, तपाईँले बोल्दै गर्दा थुप्रै तपाईँहरू सुसंस्कृत राजनीतिको कुरा गर्नुहुन्छ, जनताको मत परिणामलाई स्वीकार गर्न सक्नुहुन्न, आफूले हार्नुभयो भने भ्रष्टताको पक्षमा आयो, हाम्रो पक्षमा आएन भन्नुहुन्छ, अपरिपक्वता देखाउनुहुन्छ।
हो नै होइन,
त्यही भएर अघि मैले देखाएँ तपाईँहरूको हताश मानसिकता देखिएको छ, तपाईँहरूको अपरिपक्वता देखिएको छ।
हामीले काहीँ पनि भनेका छौँ, हाम्रो प्रेस स्टेटमेन्ट होइन, पटक्कै होइन।
तपाईँहरू निर्वाचनमा एउटा एजेन्डा भन्दा पनि ग्ल्यामरलाई पस्काउनुहुन्छ पटक पटक, अनि यसलाई प्रश्न नसोधिदिनु पर्ने, अनि यसलाई सरसर स्वीकार दिनुपर्ने हो मुमारामजी।
हामीले कहिले पनि पहिलो कुरा त के हो भने हाम्रो जस्तो पार्टीले जसले सुसंस्कृत चाहिँ राजनीतिको कुरा गर्छ र भ्रष्ट कि हाम्रो पार्टीले होइन व्यवहारमा कहाँ देखिएन भन्नु त।
कहाँ देखियो त? कुरा मात्रै गर्दो रहेछ तपाईँको दलले, व्यवहारमा कहाँ देखियो त? म त भन्दैछु त, संयोजकजीको ट्विट लिएर बसिरहेको छु र भन्दैछु, तपाईँलाई सोध्दैछु, कहाँ देखियो सुसंस्कृत राजनीति?
हाम्रा हेर्नुहोस्, होइन हेर्नुहोस्, तपाईँले चाहिँ रियल तपाईँले चाहिँ के लिनु पर्थ्यो भने संयोजकको ट्विट होइन, हाम्रो पार्टीले हिजो चाहिँ जारी गरेको प्रेस वक्तव्य लिनुहोस्।
फरक फरक कुरा हो।
त्यो अवधारणा हाम्रो पार्टीको चाहिँ अफिसियल अवधारणा हो। त्यस हुनाले कुनै पनि एकजना नेताले ट्विट गर्छ, त्यो ट्विट गर्दाखेरि पनि त्यो ट्विटमा गलत छ भन्ने होइन, त्यो ट्विटले गलत सन्देश दिएको छैन। हो, तपाईँको व्याख्यामा के हो भन्दाखेरि त्यसलाई अनुमोदन त गर्यो, तर अनुमोदनमा चाहिँ हामीले उठाएका मुद्दा के थियो भने अहिलेको सरकारले डेलिभरी गरेन, यो भ्रष्टाचार चाहिँ त्यो माफियाको चाहिँ पक्षमा छ, सुशासन यसले दिनै सकेका छैन, कुनै पनि चाहिँ विकास र समृद्धिको कुरा गरेको छ, त्यसको डेलिभरी गर्ने काहीँ कतै छैन, राज्य दोहनमा पुरै पार्टी संलग्न छ र त्यसको विरुद्धमा हाम्रो पार्टी गएको थियो, त्यसलाई होइन कि अहिलेको असफलतालाई नै अनुमोदन गर्यो जनता जनमतले।
हस् हस् ल, हुन्छ, हस् ल ल, हुन्छ हुन्छ। ल गुरुजी, तपाईँहरूलाई मत दिनु भनेको असक्षमतालाई, भ्रष्टाचारलाई अनुमोदन गर्नलाई मत दिने कुरो रहेछ। यहाँ मुमारामजी तपाईँकै देब्रेतिर बसेर व्याख्या गरे हुनुहुन्छ अघिदेखि।
अब हेर्नुहोस्, जनताको विवेकमा हामी चाहिँ असाध्यै भरोसा गर्छौँ र लोकतन्त्रवादीहरूले जनतालाई जनार्दन मान्छन्। जनार्दन भनेको भगवान। र जनताले चाहिँ निर्भयताका साथ चाहिँ नि स्वस्थ र चाहिँ नि स्वतन्त्र वातावरणमा चाहिँ मतदान गर्न पाउने चाहिँ नि परिपाटी कसरी बनाउने, त्यस्तो चाहिँ नि समाज कसरी बनाउने भन्ने एउटा प्रश्न होला। तर निर्वाचनमा मतदाताले आएर मतदान गरिसकेपछि आएको परिणामलाई चाहिँ एउटा लोकतन्त्रवादी भएको नाताले हामीले सहर्ष स्वीकार गर्नुपर्छ,
अनि साझा पार्टीले के गरेछ त?
हामीले सहर्ष स्वीकार गरेका छौँ क्या। तपाईँले प्रेस स्टेटमेन्ट हेर्नुहोस् न यार, सहर्ष स्वीकार गरेका छौँ हामीले।
अब यो र साझा पार्टीको प्रमुखको चाहिँ मैले त्यो मन्तव्य अथवा चाहिँ उहाँका विचार भनेर आएको सञ्चार माध्यममा आएको मैले पनि पढेँ, जो उहाँले अहिले व्यक्त पनि गर्नुभयो, तपाईँले अहिले यहाँ स्पष्ट पनि पार्नुभयो। त्यसरी चाहिँ एउटा चाहिँ लोकतान्त्रिक चाहिँ प्रतिस्पर्धाबाट जे परिणाम आउँछ त्यसलाई चाहिँ नै अतिरञ्जित गर्नु एकदमै चाहिँ जनताको विवेकै ठिक भएन, जनताले खराबीलाई नै अनुमोदन गरिदिए। यो परिणाम चाहिँ जनताले जे दिए त्यो जनताले जायज गरेनन्, जनताले ठिक गरेनन्, जनताले सही ठाउँमा मतदान गरेनन् भन्ने अर्थ निस्किन्छ होइन। त्यसो भएको हुनाले
स्पष्ट भनिएकै छ त।
तर त्यो होइन है, मैले फेरि पनि अनुरोध गरेँ गुरुजी, मैले फेरि पनि अनुरोध गरेँ, त्यो अर्थभन्दा पनि त्यहाँ के भनिएको छ भने अहिलेका राजनीतिक दलहरूले जे गरिरहेका थिए त्यसमा
जनताको हजुर।
होइन, यो त साझा पार्टीको संयोजकको टिप्पणी हो, मुमारामजीले प्रतिरक्षा गरिरहनु पर्ला र?
जनतालाई चाहिँ ब्लेम लगाएको छैन त्यहाँ, होइन, जनतालाई होइन, अहिलेका राजनीतिक दलहरूप्रति लक्षित छ त्यो, होइन, त्यसो अहिलेका राजनीतिक दलहरूप्रति परिलक्षित छ
अब यसो छ त्यो सोझै चाहिँ
यस्तो बुझाइ हो जस्तो लाग्छ म चाहिँ।
उहाँको।
गुरुले बोल्दै हुनुहुन्छ, मलाई के लाग्छ भने शेरबहादुर देउवाले अभिव्यक्त गरेका विचारले काङ्ग्रेसको प्रतिनिधित्व गर्दछ प्रचण्डले अभिव्यक्त गरेका विचारले नेकपाको प्रतिनिधित्व गर्दछ र उहाँले पनि साझा विवेकशीलको नेताले पनि बोल्नुभयो भने पार्टीले
साझा पार्टी छ, टुक्रिसक्यो विवेकशीलसँग पहिले।
होइन, उहाँ
उहाँको त्यो चाहिँ ट्विटले उहाँको पार्टीको शीर्ष लिडर अध्यक्षले बोलेपछि त पार्टीको छनक, पार्टीको झलक
मोमारामजीले अहिले
होइन,
त्यहाँभित्र आउँछ।
उहाँले अहिले जुन भन्नुभयो, उहाँले भन्नुभएको कुरा चाहिँ जायज छ।
अफिसियल कुरा होइन त्यो, होइन, उहाँको ट्विट हो।
अहिले जे भन्दै हुनुहुन्छ, प्रजातन्त्रमा चाहिँ अथवा लोकतन्त्रमा जनताले राजनीतिक दलहरूलाई जुन थान्कोमा राख्छन्, जुन ठाउँमा राख्छन्, जति मत दिन्छन् त्यसलाई चाहिँ नै सहर्ष स्वीकार गर्नुपर्छ। जस्तो उहाँले भन्नुभयो अहिले हामीले प्राप्त गरेको मत चाहिँ हाम्रो सङ्गठनात्मक चाहिँ नै हाम्रो आधारै बनेको छैन, हाम्रा चाहिँ नै देशभरि चाहिँ नै हाम्रा सङ्गठनात्मक संरचनै फैलिसकेका छैनन्, हामी प्रारम्भिक चरणमा छौँ, पार्टी भर्खरै स्थापना गरेका छौँ र जति मत पायौँ स्वीकार्छौँ उहाँले भन्नुभयो नि।
बिल्कुल त्यो त ठिक हो,
तर ठ्याक्कै चाहिँ उहाँले अहिले जसरी व्याख्या गर्नुभयो पनि रविन्द्र मिश्रजीले चाहिँ नि अहिले जनताले दिएको फैसला चाहिँ नाजायज छ भनेर उहाँले छर्लङ्गै नेपाली त्यसो भएको
र यो चाहिँ यो खालको टिप्पणीले सुसंस्कृत राजनीतिको व्यवहारमा कसरी देखियो भन्ने चाहिँ हाम्रो प्रश्न हो। ल,
प्रश्न त्यहाँनिर
हुनाले जस्तो हामीले प्राप्त गरेको मत हामीलाई चित्त बुझेको छैन, किनभने कम पायौँ भन्ने छ, हामीलाई बढी पाउनु पर्थ्यो। हामीले यति धेरै मुद्दाहरू उठायौँ, सरकारका असफलताका, अकर्मण्यताका, होइन, कार्य सम्पादन राम्रो भएन, भ्रष्टाचार भयो, अशान्ति भयो, हत्या भयो, बलात्कार भयो, सीमा मिच्यो, होइन होइन, मतलब त्यो पनि जनताले हेरिराखेको छ, कुन कुन काण्डमा के के संलग्नता छ त्यो इतिहासले फैसला गर्ला भोलि, होइन।
सँगै कतिपय काण्डमा तपाईँहरूको संलग्नता नै रह्यो नि, होइन? भ्रष्टाचारका काण्डमा संलग्नता नै रह्यो, अनि त्यही भएर त आयो त यस्तो मत।
त्यसमा हामी के हो भने चाहिँ निसङ्कोच जनतालाई भनी पनि राखेका छौँ, हाम्रो सभापतिले पनि भनिराख्नु भएको छ, नेताहरूले कुन कुन काण्डमा को को मान्छे संलग्न छन्, नेपाली कङ्ग्रेस प्रतिपक्षको स्थानमा छ, सहयोग गर्न तयार छ भनेर हाम्रो पार्टीले भनिराखेको छ।
ल अब गुरुजी सुन्नुहोस् त, अब
तर कुरा के हो भने हामीलाई चित्त बुझेको छैन, तर के हो भने जनताले दिएको स्थानमा त हामी बस्नु पर्यो, होइन, हामीले आफूलाई सच्याउनु पर्यो कमी
ल अब गुरुजी
होइन, त्यसका कारणहरू हामीले अहिले केलायौँ नि, त्यसका कारणहरू हामीले भोट नपाउनका कारणहरू त्यसमा चाहिँ दुइटै, एउटा चाहिँ हाम्रो निर्वाचनको प्रक्रिया कति स्वतन्त्र रह्यो भन्ने एउटा होला, अर्को नेपालको पार्टी बिल्डिङको जुन क्यारेक्टर छ त्यो पार्टी बिल्डिङको
कमजोरीबाट।
त्यही त मैले उठाउन खोजेको कुरा चाहिँ अघिदेखि
विशेषतामा चाहिँ आउने एउटा कुरा होला, होइन। अर्को कुरा के हो भने रविन्द्रजीले जुन ट्विट लेख्नुभयो, होइन, रविन्द्रजीको ट्विट चाहिँ उहाँको चाहिँ यो अफिसियल लाइन होइन, मैले भनिदिइसकेँ अघि, तर उहाँले भने जस्तो संयोजकले भनेको कुराले कुनै डिबेटमा आउन्न भन्ने त यो डिबेटमा त आयो त, होइन। तर त्यसको चाहिँ सङ्केत के हो भने मैले उहाँसँग सोच्दाखेरि पनि
मेरो प्रश्न चाहिँ, हाम्रो प्रश्न चाहिँ यही खालको राजनीति सुसंस्कृत राजनीति कसरी भयो भनेर अघिदेखि सोधे होइन। तपाईँ यसलाई अब प्रतिरक्षा त गर्नुभएको छ, अब अप्ठ्यारो पऱ्यो तपाईँलाई पनि।
होइन होइन, मलाई किन अप्ठ्यारो, म त एकदमै ट्रान्सपरेन्ट मान्छे, मलाई अप्ठ्यारो परेकै छैन। मैले के भने भने उहाँको अभिलक्षण चाहिँ कता हो भन्दा राजनीतिक दलहरूप्रति हो, त्यसले अनुमोदनमा पायो भन्ने, होइन
ल ल अब यसमा बढी केन्द्रित नहौँ। अब मुख्य कुरो चाहिँ अहिलेका परम्परावादी राजनीतिक दलले जति मत पाएको छन्, जति धेरै मत पाए पनि तपाईँहरूले पनि छनक देखाउनु भएको छैन कि यो देशलाई हामी परिवर्तन गरौँला भन्ने देखाउनु भएको छैन।
हो।
र वैकल्पिक राजनीतिक दल भन्नेहरूको पारा यस्तो छ।
होइन, तपाईँले पहिला वैकल्पिक राजनीतिलाई सबैभन्दा पहिला त हाम्रा वैचारिक कुराहरू कहाँनिर चाहिँ कुन धरातलमा छन् भन्दा हामीले पटक पटक चाहिँ के भनेका छौँ भने यदि भ्रष्टाचार मुक्त चाहिँ सरकार हुन्छ, सुशासन दिन्छ र विकास समृद्धिको कुरा हुन्छ भने त हाम्रो पार्टी चाहिँदै चाहिँदैन भनेका छौँ। त्यसमाले यी नहुन्जेलसम्म त हाम्रो पार्टीको सान्दर्भिकता त सधैँ रहिरहन्छ, होइन।
अब अहिले चाहिँ सान्दर्भिकता बिस्तारै हरायो कि होइन?
हामीले कति मत पाउँछौँ त्यो कुरा छोडिदिनुहोस्, अहिले उहाँहरूलाई यो डेलिभरी गर्नु भएन भन्नलाई पनि हामी चाहियो के, हाम्रो त्यहाँ रिलेभेन्सी छ
तपाईँहरूको दल भन्नलाई मात्र त हामी पनि भनिरहेका छौँ, नागरिक समाज भनिरहनु भएको छ होइन, यहाँ लोकतन्त्रमा मिडियाले भनिराखेको छ।
हो। त्यो भनिराख्दाखेरि ए हो, त्यो त फरक देख्नु पऱ्यो नि त।
फेरि अर्को एउटा पसल खोलेर एकैछिन क्षमा गर्नु होला, यो शब्द प्रयोग गर्छु म फेरि, उमारामजी
तपाईँले फरक कहाँ देख्नु पऱ्यो भने एउटा राजनीतिक पार्टीले चाहिँ त्यो कुरा उठाउनु र मिडियाले तपाईँले मिडियाले उठाउने कुरा र एउटा राजनीतिक पार्टीले उठाउने कुरा फरक हुन्। यही राजनीतिक पार्टीले यस्तै उठाउँदा उठाउँदै आफ्नो स्पेस बनाउने हो, होइन?
किन बनाउने त?
होइन होइन
एउटा सत्ताको लागि जाने चाखे दाउ किन थाप्ने त?
होइन, सत्तामा जाने मात्रै होइन यो। लोकतन्त्रमा तपाईँ नागरिक समाजको आफ्नै भूमिका हुन्छ। लोकतन्त्र भन्न बित्तिकै तपाईँ मिडियालाई चौथो अङ्ग किन भन्नुहुन्छ?
होइन, मैले उठाउन खोजे त यी परम्परागत राजनीतिक दलहरू जसले धेरै मत ल्याएका छन् उहाँहरूले पनि केही गर्न सक्ने स्थिति देखिएन।
लोकतन्त्र भन्न बित्तिकै सरकार मात्रै हो र? सरकार हो, प्रतिपक्ष हो,
वैकल्पिक राजनीतिक दल जनताले यस्ता खालका वैकल्पिक राजनीतिक दल खोज्या होइन रहेछन् भन्ने पुनर्पुष्टि गरिदियो।
होइन, पटक्कै होइन त्यो। किनभने आजका दुईटा तिनवटा निर्वाचनहरूले अनि त्यो खालको चाहिँ निष्कर्ष निकाल्ने तपाईँलाई कहाँबाट त्यो अनुमति दिन्छ?
होइन, देख्दै देखिन्छ, निष्कर्ष त्यहाँ पुग्छौँ हामी।
होइन होइन होइन, पुग्दैन त्यो। हेर्नुहोस्,
परम्परागत राजनीतिक दलबाट पनि त्राण चाहेका छन्, विकल्प नभएर मात्रै तपाईँहरूले बढी मत पाउनु भएको हो। वैकल्पिक दल त झन् देखिँदै देखिएन, यो त खुट्टी हेर्दै पत्याइयो भन्ने नेपाली उखानलाई पुनर्पुष्टि गर्यो।
होइन, यस्तो हो कि हेर्नुहोस्, कस्तो हो भने माओवादीहरूले जनयुद्ध सुरु गर्दा 52 सालमा सुरु गर्दा ओलीजी नै अहिले प्रधानमन्त्री हुनुहुन्छ, जसले चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डलाई दिनुभयो, उहाँलाई के भन्नुभएको थियो? होइन, दुईवटा चाहिँ के अरे त्यो चरा मार्ने गोली छैन भन्नुहुन्थ्यो नि सुरुवात गर्दा। तर 63 सालसम्म जाँदा के भयो त?
इतिहास त्यही तरिकाले पुनरावृत्ति हुँदैन नि मोमारामजी, त्यही तरिकाले हुँदैन नि।
हुन्छ, 63 सालसम्म जाँदा के भयो त?
उहाँ नै सबभन्दा ठुलो पार्टी भयो। त्यस हुनाले सुरुवातमा चाहिँ अहिले तपाईँले सुरुवातमा सानै हुन्छ नि, हेर्नुहोस् नेपाली कङ्ग्रेस पनि सानो थियो, ऊ पनि के अरे नेकपा पनि सानो थियो, हजुर
हस्, हुन्छ, हस् हस्। ल, समय प्रजा परिषद ठुलो थियो, फेरि प्रजा परिषद ठुलो थियो, कहाँ कहाँ बिलायो होइन, सानो ठुलो भनेको सान्दर्भिकता इतिहासले पुष्टि गर्ने रहेछ।
त्यो भइरहन्छ हेर्नुहोस् होइन। हामीले एजेन्डा राम्रा उठायौँ, हाम्रो एजेन्डाहरू चाहिँ उहाँहरूले चाहिँ पूर्ति गर्नु भने त मैले भनिदिइसकेँ, हामीलाई त पार्टी खोल्ने नपारै हुन्थ्यो उहाँहरूले।
ल हस्, छोटो छ कार्यक्रमको समय, मलाई छिटो छिटो भनिदिनु घनश्यामजी, तपाईँहरूलाई चाहिँ अब धेरै विश्वास गरेर नभइकन वैकल्पिक शक्तिले केही गर्न सक्दैन, अब के गर्ने त भन्ने खालको मतहरू कति ठाउँमा आएको छ, भावनात्मक खालका मतहरू पनि आएका छन् होइन, अनि अरू त परम्परागत मत आएको छ। लाल किल्ला भन्नुहुन्छ नि, तपाईँहरू जति नराम्रो काम गरे पनि मत तपाईँहरूलाई आइरहने भनेको त त्यो साँचो मत त होइन नि त, त्यो त परम्परागत मत पनि हो होइन।
नेकपाले होइन, त्यस्तो छैन। नेकपा हामी एउटा चाहिँ अहिलेको परिवेशमा प्रतिस्पर्धाभित्रबाट श्रेष्ठता हासिल गर्ने लोकतान्त्रिक पार्टीको रूपमा हामीले नेकपालाई स्थापित गरेर लिएर जाने, सुशासन दिने पार्टीको रूपमा लिएर जाने हाम्रा प्रतिबद्धताहरू छन् र त्यो ढङ्गले अगाडि लगिराखिएको छ। अहिलेको सन्दर्भमा लामो मुलुकले अस्थिरता खेपेर यहाँसम्म आइरहँदाखेरि देखिएका केही केही इररहरू त्यसलाई पनि कारवाहीको प्रक्रियामा वर्तमान सरकारले, नेकपाको सरकारले लान छोडेको छैन। स्वयं आफ्नै पार्टीका पनि कतिपय शीर्ष नेताहरू आज जेल जाने क्रममा नेकपाले बोलेको छैन, अन्य ठाउँबाट पनि भएको छ।
घनश्यामजी
सुशासनमा मुमारामजीले भने जस्तो सुशासनको प्रत्याभूति भए हाम्रो काम आउँदैन भन्ने तर्कमा हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न चाहन्छौँ। जबरजस्त हामी सत्तामा बसिरहने होइन, जनताले अनुमोदन गरेपछि त्यो प्रतिस्पर्धाभित्रबाट जानुपर्छ भन्ने पूर्णतया लोकतान्त्रिक संस्कार र संस्कृतिबाट के चिज यसलाई अझै पूर्ण बनाउनका लागि निर्वाचन आयोगको स्वच्छताको कुरा गुरुले उठाउनु भयो, ठिक छ, त्यो
भनेपछि मलाई घनश्यामजी अन्त्यतिर अब यतिखेरको उपनिर्वाचनको मत परिणामले अब तपाईँहरू सच्चिनुपर्छ भनेर झकझक्याउने परिस्थितिको सिर्जना चाहिँ गर्यो होइन त?
होइन, केही ठाउँमा गरेको छ, मैले भनिसकेँ यहाँलाई, केही ठाउँमा गरेको छ। हामीले
समग्र राष्ट्रिय राजनीतिमा अब सरकारको प्रदर्शन जनमुखी हुन्छ या हुन्न?
समग्र बिल्कुल हुन्छ र त्यो हुनुपर्छ। भएन भने मैले अघि नै भने तपाईँलाई 6वटा महानिर्वाचनहरू 74सम्मको निर्वाचनलाई हेर्दाखेरि परिणाम हरेक 5 वर्षमा जनताले उलटपुलट बनाइदिएको छ।
हस्
सबैभन्दा शक्तिमान जनता हुन्, जनताको पक्षमा जानुपर्छ र जनताको हितका लागि शासन गर्नुपर्छ।
हस्
नेकपा बहुत यसमा सचेत भएर अगाडि बढेको छ।
गुरुजी, जनताले विकल्प त खोजेकै हुन्, तर विकल्प भन्नेका दलहरू गफास्ट, हावादारी र भुइँफुट्टा भएको कारणले एकजना लेखकको शब्द म प्रयोग गरिरहेको छु, तपाईँहरूले मत पाउनु भएको स्वीकार्नुहोस् के सच्चिनुहोस्, होइन भने भोलि तपाईँहरू सकिनुहुन्छ।
होइन, त्यसरी पनि म भन्दिनँ, किनभने डेमोक्रेसीले चाहिँ एउटै दललाई, दुईटा दललाई, केही सीमित दललाई मात्रै चिरकालसम्म शासन
तपाईँहरू सच्चिनुपर्छ भनेर देखाएन यो निर्वाचनले, त्यसो भए
गर्ने चाहिँ त्यो स्थायित्व चाहिँ को सुविधा चाहिँ दिँदैन प्रजातन्त्रले। खास दललाई मात्रै चिरकालसम्म शासन गर भन्ने सुविधा दिँदैन।
हस् हुन्छ।
र समयक्रममा चाहिँ लामो सङ्घर्षबाट मेरो पार्टीको कुरा अघि नेकपाको कुरा गर्नु, मेरो पार्टीको कुरा गर्ने हो भने नेपालमा खुलेको पहिलो राजनीतिक दल राष्ट्रिय के अरे प्रजा परिषददेखि
इतिहासको ब्याज धेरै
खाइसक्नुभयो, अब सान्दर्भिकता हरायो भन्छन् नि।
ब्याज किन नि, जनताका बिचमा अहिले पनि त हामी छौँ नि त, जनताका बिचमा भूमिका निर्वाह गरेकै छौँ, जनताले माया गरेकै छन्, निर्वाचन प्रतिस्पर्धा गरेकै छौँ, होइन, जित हार त भइहाल्छ नि।
ए हस् ल हुन्छ हुन्छ ल हस् हस्
तर कुरा के हो भने लेखक कुनै अब लेखक खगेन्द्र सङ्ग्रौलाको नाम लिनुभयो, तर कुनै नयाँ राजनीतिक दललाई चाहिँ नि मैले त्यस्तो तिखो टिप्पणी चाहिँ म गर्न चाहन्न।
ल हुन्छ हुन्छ हस्।
समयक्रममा चाहिँ राजनीतिक दलको उदय हुन्छ, कतिपय राजनीतिक दलहरू हराउँछन्, होइन।
यही टिप्पणीका बिचबाटै आउनु पर्यो नि त दलहरू त।
मैले राजनीतिक मेरो पार्टीले राम्रो भूमिका निर्वाह गर्न सकेन भने मेरो पार्टी इतिहासको गर्तमा हराउन पनि सक्छ।
ल मुमारामजी अन्त्यमा छोटोमा भनिदिनु पर्ने समय निकै छोटो छ। तपाईँहरूको विकल्प अब अर्को विकल्प खोज्नु पर्यो जनताले, वैकल्पिक दलका रूपमा तपाईँहरू दरिन सक्नु भएन।
होइन, हामीले त्यो चाहिँ वैकल्पिक दलको रूपमा यो होइन, यो मत परिणामबाट मात्रै त्यो निष्कर्ष निस्किँदैन, किनभने कुनै पनि नयाँ राजनीतिक दल नयाँ ठाउँबाट प्रादुर्भाव हुन्छ र यसभन्दा अघिल्लो चाहिँ काठमाडौँकै निर्वाचन हेर्नुहुन्छ भने हामीलाई त्यो आधार दिएको थियो र त्यो आधार अहिले पनि देशभरि कायम छ।
मैले भने होइन, मत परिणामले भने। ए ल हुन्छ हस् हुन्छ ल, हामीले समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद घनश्याम खतिवडा, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरे र साझा पार्टीका नेता मुमाराम खनालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।